त्यो रमाइलोको लागि हैन, आफू काम गर्न नसकेर, आफ्नो कर्म गर्न नसकेर, त्यो मागेर खानको लागि, भिख माग्नको लागि, आफ्नो घर गृहस्थी परिवार चलाउनको लागि तपाईँ बाबा बन्नुहुन्छ भने चाहिँ त्यो बेकार हो। एकदम प्रेमी हुन्छन् बाबाहरू त, भोलेनाथ जस्तै प्रेमी हुन्छन्, ध्यानी हुन्छन्, ज्ञानी हुन्छन्, ध्यान ज्ञानका कुराहरू गर्छन् हैन। बाबा बन्न पनि धेरै प्रक्रियाहरू पालना गर्नुपर्ने हुन्छ। आफ्नो गुरुको आश्रममा धेरै लामो समयसम्म गुरुहरूको सेवा गर्नुपर्ने हुन्छ, महापुरुष भएर हैन। त्यसपछि कुम्भको मेलामा गएर आफ्नो चुटी काट्नुपर्ने हुन्छ, हरेक प्रक्रियाहरू मन्त्रहरू लिनुपर्ने हुन्छ, हरेक चिजहरू प्रक्रिया पुरा गरेपछि मात्रै बाबा भइन्छ है। नागा बाबा बन्ने हो कि अघोरी बाबा बन्ने हो कि नाथ बाबा बन्ने हो कि कानमा कुण्डल लगाएर गोरखनाथहरू बन्ने हो कि, आफ्नो आफ्नो बाबाहरूमा पनि 10 नामी बाबाहरू छन् कि सम्प्रदाय, छुट्टै छुट्टै सम्प्रदायको बाबाहरू छन्, कुन बन्ने हो त्यो हो होइन। मान्छेहरू दुःख परिसकेपछि मात्रै भगवान्लाई बाबालाई सम्झेर आउँछन् नि। मलाई पनि त्यस्तै पर्यो होइन। शिव भनेको नि योगी हो, तपाईँ पनि योगी हो, म पनि योगी हो, किनभने हामी सबै प्राणीहरू सबै जति छौँ नि यो संसारमा जति प्राणीहरू छन् सबै हामी भगवान्को सन्तान हौँ कि, त्यही भएर हामी योगी हौँ। बाबा बन्नलाई चाहिँ सबभन्दा ठुलो त्याग चाहिन्छ। तपाईँले आफूले आफूलाई सबभन्दा ठुलो त्याग्नु सक्नुपर्छ र हरेक डिजायरहरू, हरेक चिजहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ, हरेक मेटेरियल्स लाइफहरू तपाईँले सेक्रिफाइस गर्नुपर्ने हुन्छ हैन। बाबाहरूलाई त मेरो ठुलो इज्जत छ। अहिले एकजना बाबा हुनुहुन्छ है, उहाँलाई चाहिँ मैले एकदम हृदयदेखि नै एकदम उहाँलाई हृदयदेखि नै मैले उहाँलाई चाहिँ एकदम सच्चा योगी भनेर भन्छु। तर जो मान्छेमा त्यागको भावना हुन्छ नि, सच्चा त्यागी नै हुन्छ नि, त्यो सच्चा त्यागी नै योगी हुन्छ, त्यो सच्चा त्यागी नै बाबा हुन्छ। 90 करोड ठिकै कैसा है, अच्छा है, दाल नहीं है चामल नहीं भेटे भनौँ क्या। उहाँले त्यसरी छोयो भने पनि रोगै सन्चो हुन्थ्यो कि शरीरको। पगलानन्द भोलागिरी बाबाहरूले, चुनचुन बाबाहरूले छोयो भने नि शरीरको रोगहरू सन्चो हुन्थ्यो। त्यो सिद्ध अघोरी बाबाहरू हुनुहुन्थ्यो उहाँहरू। अब निधारमा लेखेर लिएर हिँडेको हुँदैन, यो राम्रो बाबा यो नराम्रो बाबा भनेर हुँदैन। कुनै बाबाले बदमास गर्ला होइन, त्यो एउटा बाबाले गर्दाखेरि अरू बाबाहरूलाई पनि इफेक्ट पर्छ होइन। अनि गिटार बजाउनुहुन्छ, म तबला बजाउँछु होइन। He song Michael Jackson song, western song होइन, विदेशी गीतहरू गाउनुहुन्छ। म I don't sing a Michael Jackson or the western song, म चाहिँ रामको भजन होइन, पञ्चमुखी महादेव पशुपतिनाथ जय श्री राम, यस्तै रामको भजनहरू गाउँछु।
स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँको सानो परिचय पनि राखिदिनुहोस् न।
मेरो नाम विश पशुपति, म यो पशुपति क्षेत्रमा बस्छु। म पशुपति क्षेत्रमा धेरै लामो समयदेखि यो पशुपति क्षेत्रमा बस्छु। म चाहिँ पथ प्रदर्शक हो होइन। म टुरिस्ट गाइड स्पेसली मेरो आफ्नो कर्म भन्दाखेरि चाहिँ म विदेशीहरूलाई चाहिँ यो पशुपति क्षेत्रमा चाहिँ घुमाउँछु। यहाँको धर्म संस्कृति, नेपालको बारेमा हरेक के के छ नेपालमा सबै चिजहरू उहाँहरूलाई चाहिँ बुझाउँछु। अनि म योगी पनि हो होइन, म योग गर्छु। सर हरेकलाई अब तपाईँको योगको आवश्यकता छ होइन, बिहान उठेर योगाहरू गर्छु। मिडियाले पनि मलाई योगी बनाइदिनु भयो, कसैले बाबा भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ होइन, कसैले के भन्नुहुन्छ। म चाहिँ एउटा पथ प्रदर्शक होइन, नेपाललाई माया गर्ने व्यक्ति, पथ प्रदर्शक, म एउटा योगी होइन, अनि एकदम क्लिन हार्ट भएको सच्चा व्यक्ति हो म, त्यो भन्छु आफूले आफूलाई।
जस्तै पशुपतिमा तपाईँ लामो समयदेखि बस्दै हुनुहुन्छ भन्नुभएको छ होइन। अब विशेष गरी पशुपतिमा अब टुरिस्ट गाइड पनि गर्छु भन्नुभएको छ होइन। अब खासमा यो पशुपति क्षेत्रमा अहिले पछिल्लो समय के के भइरहेछ होइन, अब केही सुधारका कामहरू पनि आएछन्, केही नेगेटिभ कुराहरू पनि आएछन् होइन, यो विषयमा अलिकति के छ यहाँको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
विगतमा जुन भइरहेको थियो पशुपति, आजभन्दा 2 वर्ष अगाडिको पशुपति र आजको पशुपतिमा धेरै डिफ्रेन्स छ है। 2 वर्ष अगाडिको पशुपति डेभलपमेन्ट ट्रस्टको एडमिनिस्ट्रेसन र आजको एडमिनिस्ट्रेसन धेरै डिफ्रेन्स छ है, एकदम चेन्जेस भएको छ। जुन टिम अहिले डाक्टर प्रदीप ढकालको टिम आउनु भएको छ, उहाँहरूले चाहिँ एकदम राम्रो कार्य गर्नुभएको छ। मैले डाक्टर प्रदीप ढकाललाई त भेट्ने बित्तिकै जहिले पनि त्यही भन्छु, तपाईँ नायक फिल्मको चाहिँ अनिल कपुर जस्तै हो पशुपतिको लागि भनेर भन्छु कि। उहाँ आएर चाहिँ धेरै चिजहरू चेन्जेस भयो। किनभने पहिला पहिला मान्छेहरूले के सोध्थ्यो नि, पशुपति कोही बच्चाहरू गयो, छोरछोरीहरू गयो कि आमाबाउहरूको सेन्समा त्यो इम्प्रेसन हुन्थ्यो कि मेरो छोरछोरी पशुपति गयो, बाबालाई भेटेर गाँजा खाने हो कि बिग्रिने हो कि, किन त्यो स्टेप त्यही त हो नि, गाँजा चुरोटबाट चाहिँ मान्छे अगाडि अगाडि बढ्दै जाने कि, त्यो इम्प्रेसन थियो, त्यो एकदम नटी डटी इम्प्रेसन थियो पशुपतिनाथको बारेमा, त्यो सोच्थ्यो कि मान्छेले। तर आज त्यो छैन। पशुपतिनाथ आज नन स्मोकिङ जोन भएको छ, एउटा रुल रेगुलेसन छ, विकास पनि त्यस्तै तीव्र गतिमा दौडेको छ है, राम्रो भएको छ। धेरै संरचनाहरू भैँचालोले भत्कायो, त्यो पनि रिकन्स्ट्रक्सन भइरहेको छ होइन, धेरै राम्रो विकास भइरहेको छ। जस्तो यो टिमले गरेको जुन काम छ नि, अहिले प्रदीप ढकालको टिमले गरेको कार्य एकदम प्रशंसा, एकदम के भन्छन्, के प्रशंसा गर्ने लायकको छ है।
प्रशंसायोग्य।
मैले देखेको चाहिँ एकदम राम्रो छ होइन। कसैले अब राम्रो काम गर्नेको पछाडि नराम्रो दुई चारजना भन्ने त हुन्छन् होइन, दुई चारजना त हुन्छन्, त्यो सहनुपर्छ होइन, त्यो त अभियसली जहाँ पनि त्यो त हुन्छ।
हजुर
तर चाहिँ अहिले चाहिँ पशुपति धेरै राम्रो भएको छ, सुधरिएको छ। अहिले हेर्नु न, चप्पल पनि अब तपाईँको जुत्ता चप्पलको पनि एकदम व्यवस्थापन छ होइन, राम्रो राम्रो लकर सिस्टमहरू भएको छ पशुपतिमा। एक महिनापछि तपाईँ आफ्नो त्यो लकरमा राखेको त्यो नम्बर लिएर आएर दिनुभयो भने एक महिनापछि आए पनि तपाईँको जुत्ता चप्पल त्यो सेभ हुन्छ होइन। अहिले एकदम धेरै सिस्टमेटिक तरिकाले पशुपति क्षेत्रलाई चाहिँ धेरै सुधार भएको छ, धेरै राम्रो भएको छ है। मैले एकदम प्राउड फिल गरेँ, अहिले राम्रो भएको छ, क्लिन भएको छ पशुपति पहिला।
भन्दा
भनेपछि पहिलाको भन्दा 2 वर्ष यता चाहिँ राम्रो छ भन्नुभयो। जस्तै चुरोट सुर्ती खाना पनि यहाँ अब ब्यान्ड नै हो त?
हो, नन स्मोकिङ जोन भइसक्यो पशुपतिनाथ। तपाईँ कुनै पशुपति क्षेत्रको कुनै यो पब्लिक एरिया भयो नि त, कुनै ठाउँमा तपाईँ चुरोट सुर्ती जन्य पदार्थहरू खानुभयो, देख्नुभयो, यहाँको प्रशासनको मान्छेहरूले, पुलिस सशस्त्रहरूले, यहाँको एडमिनिस्ट्रेसन प्रशासनको मान्छेले देख्नुभयो भने तपाईँ कारवाहीमा पर्नुहुन्छ। किन पशुपति क्षेत्रमा चाहिँ अहिले चाहिँ चुरोट सुर्ती खाने यताउति चाहिँ हरेक चिज यो चाहिँ बन्द भइसक्यो, नो स्मोकिङ जोन भइसक्यो। यो धर्म क्षेत्र हो नि त, यो भगवान्लाई होइन भेट्न आउने ठाउँ हो, भगवान्लाई आफ्नो होइन आफ्नो आफ्नो शिव भगवान्लाई, भोलेनाथलाई, पशुपतिनाथलाई, एउटा आराध्य देवलाई यो ठाउँमा आएर भेट्ने, आफ्नो मनको इच्छा आकाङ्क्षाहरू व्यक्त गर्न आउने ठाउँ हो होइन। त्यो त्यस्तो चिज हो कि त्यो पशुपतिनाथमा आएर गाँजा खाने, सुर्ती खाने, चुरोट खाने, यस्तो गर्ने, बाबाहरूसँग बस्ने, यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ नराम्रो ब्याड इम्प्रेसनहरू थियो आजभन्दा 2 वर्ष अगाडि, 2-2.5 वर्ष, 3 वर्ष अगाडि। तर आज चाहिँ त्यो छैन है, एकदम क्लिन, एकदम सफा भएको छ पशुपतिनाथ।
जस्तै अब तपाईँ यहाँ बसिरहनु भएको छ होइन, सँगै चाहिँ एउटा भनौँ न यहाँ लासहरू पनि पोलिन्छ होइन, के छ कतिको राति सुत्ने बेलामा त्यस्तो तर्साउने हुन्छ हुँदैन, के खास कुरा अलिकति बताउनु?
छैन छैन, त्यस्तो म तर्सिदिनँ। म यस्तै धेरै एउटा बानी नै परिसक्यो जस्तो नि भयो होइन। किनभने म अब अघोरी बाबाहरूसँग, धेरै अघोरी बाबाहरूसँग सङ्गत गरेर हिँडेँ। मेरो गुरुहरू पनि अघोरी नै हुनुहुन्छ, नागा बाबा हुनुहुन्छ, अघोरी बाबाहरू हुनुहुन्छ होइन। धेरै बाबाहरूसँग सङ्गत गरेर हिँडेँ। जीवन के हो त? जीवन भनेको मृत्यु हो। अभियसली वान डे you तपाईँ म हामी सबैजना मर्नुपर्छ होइन। अब मलाई चाहिँ त्यस्तो केही फरक पर्दैन, म त्यस्तो तर्सिदिनँ है। तर भूत प्रेत आत्माहरू, भड्केर हिँडेको आत्माहरू, भूत प्रेत यताउति भन्ने त्यो एकदम हुन्छ, छ, त्यो पनि छ है। तर मैले त्यही क्रिया गरेर होला, त्यही स्कुलमा पढेको भएर होला होइन, डर लाग्दैन कि त्यो भूत प्रेतहरू भनेको नि मेरो स्कुलको फ्रेन्डहरू जस्तै लाग्छ
तपाईँ यति भनौँ न तपाईँको बोली हेर्दा, तपाईँले जुन गर्नुभएको व्यवहार हेर्दा अलिकति अरूभन्दा एक्स्ट्रै हुनुहुन्छ कि होइन? तपाईँ एउटा आध्यात्मिकतिर लाग्नु भएको हो अथवा बाबा बन्नुभएको हो, यो खास कुरा चाहिँ के हो? यो तपाईँको बारेमा भित्री कुरा चाहिँ के हो, यो अलिकति प्रश्न आउनुहोस् न।
होइन। बाबा भनेर म त्यस्तो सबै कुछ त्यागेर चाहिँ अब बाबामा पनि ठुलो सेक्रिफाइस हुन्छ बाबा बन्नको लागि होइन। अब सबै कुराहरू त्यागेर बाबा बन्नुपर्छ होइन। अब म बाबा भनेर तपाईँ मान्छेहरूले त्यसै बाबा भनेर भन्थ्यो कि मलाई कपाल लामो भएको भएर, मेरो आफ्नो सोखले कपाल पालेको होइन। आफसे आफ जटा पऱ्यो, दुई तिनचोटि नै मैले काटेँ, फेरि काट्दै जान्छु, फेरि पर्दै आउँछ होइन। अब त्यस्तै रूप रङ गेटअपले नै गर्दाखेरि मान्छेले बाबा मलाई बाबा भन्छन् होइन। बाबा बन्न पनि धेरै प्रक्रियाहरू पालना गर्नुपर्ने हुन्छ, आफ्नो गुरुको आश्रममा धेरै लामो समयसम्म गुरुहरूको सेवा गर्नुपर्ने हुन्छ, महापुरुष भएर होइन। त्यसपछि कुम्भको मेलामा गएर आफ्नो चुटी काट्नुपर्ने हुन्छ, हरेक प्रक्रियाहरू मन्त्रहरू लिनुपर्ने हुन्छ, हरेक चिजहरू प्रक्रिया पुरा गरेपछि मात्रै बाबा भइन्छ है। अब कुन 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 सम्प्रदायको बाबा बन्ने हो? अब नागा बाबा बन्ने हो कि अघोरी बाबा बन्ने हो कि नाथ बाबा बन्ने हो कि कानमा कुण्डल लगाएर गोरखनाथहरू बन्ने हो कि, आफ्नो आफ्नो बाबाहरूमा पनि 10 नामी बाबाहरू छन् कि सम्प्रदाय, छुट्टै छुट्टै सम्प्रदायको बाबाहरू छन्, कुन बन्ने हो त्यो हो होइन। म त अब बाबाहरूको एउटा सेवककै सहयोगी बाबाकोमा आएँ होइन। मान्छेहरू दुःख परिसकेपछि मात्रै भगवान्लाई बाबालाई सम्झेर आउँछन् नि, मलाई पनि त्यस्तै पऱ्यो होइन। हामी जातै स्वार्थी छौँ, त्यस्तै पऱ्यो, मैले पनि त्यस्तै स्वार्थ, आफ्नो स्वार्थपन भन्नै पऱ्यो नि अहिले होइन। किन मलाई दुःख परेपछि म त्यही सम्झेर आएँ। त्योभन्दा अगाडि मलाई बाबा पशुपतिनाथको यादै भएन कि, जब दुःख पऱ्यो त्यसपछि म आएँ, उहाँहरूसँग ठोकिएँ होइन। उहाँहरूले धेरै कुराहरू सिकाउनु भयो, सिकेँ होइन। म एउटा विद्यार्थी भन्छु होइन, आफूले आफूलाई स्वयं विद्यार्थी भन्छु, म योगी भन्छु, किनभने म योग गर्छु। तपाईँ पनि योगा गर्नुभयो भने तपाईँले पनि आफूले आफूलाई योगी भन्न सक्नुहुन्छ, किनभने तपाईँले देखाऊ भनेर भन्नुभयो भने म विभिन्न तपाईँको आसनहरू, म योगाको विभिन्न आसनहरू तपाईँलाई मैले गरेर होइन गरेर देखाइदिन सक्छु होइन।
ओके, हामी पछि हेर्नेछौँ त्यो पनि।
किनभने त्यो अहिले योग अभ्यासले नै मान्छेहरू स्वस्थ हुन लागेको छन्। मान्छेहरू अहिले योगा मेडिटेसनको लागि संसार पछाडि परिरहेको छ। रामदेव हेर्नुहोस्, गुरु हुनुहुन्छ, योगाको ठुलो गुरु हुनुहुन्छ। यो योग नै शिवबाट आएको हो। शिव भनेको नि योगी हो, तपाईँ पनि योगी हो, म पनि योगी हो, किनभने हामी सबै प्राणीहरू, सबै जति छौँ नि यो संसारमा जति प्राणीहरू छन् नि सबै हामी भगवान्को सन्तान हौँ कि, त्यही भएर हामी योगी हौँ। योग भनेको कर्म हो होइन, हामी योगी हो, त्यही हो, म त्यही भन्छु। म
जस्तै म अलिकति तपाईँले बाबासँग कुरा भन्नुभयो होइन, अलिकति बाबासँग सङ्गत पनि गर्नुभएको छ। वास्तवमा पछिल्लो समय सामाजिक सञ्जालमा अथवा मिडियाहरूमा धेरै नकारात्मक खालका बाबाहरू, धेरै चाहिँ भ्रामक कुराहरू पनि आइरहेछ बाबाकै कुराहरूलाई पनि लिएर होइन। वास्तवमा एकदम वास्तविक बाबा के, जस्तै अघोरी बाबा, नाङ्गे बाबा भन्छन्, विभिन्न किसिमका बाबा भन्छन्, तपाईँले चाहिँ बाबालाई कसरी हेर्नु भएको छ, यो अलिकति प्रश्न आउनुहोस् न तपाईँ।
एकदम बाबाहरूलाई त मैले एकदम ठुलो रिस्पेक्ट गर्छु, किनभने म बाबाहरूसँगै बसेँ, हरेक चिजहरू उहाँहरूले सिकाउनु भयो होइन, उहाँहरूको विद्यार्थी भएर बसेँ होइन, उहाँहरूको सेवक भएर बसेँ, बाबाहरूलाई एकदम रिस्पेक्ट गर्छु होइन। बाबा बन्नलाई चाहिँ सबभन्दा ठुलो त्याग चाहिन्छ। तपाईँले आफूले आफूलाई सबभन्दा ठुलो त्याग्नु सक्नुपर्छ र हरेक डिजायरहरू, हरेक चिजहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ, हरेक मेटेरियल्स लाइफहरू तपाईँले सेक्रिफाइस गर्नुपर्ने हुन्छ होइन। बाबाहरूलाई त मेरो ठुलो इज्जत छ। अहिले एकजना बाबा हुनुहुन्छ है, उहाँलाई चाहिँ मैले एकदम हृदयदेखि नै, एकदम उहाँलाई हृदयदेखि नै मैले उहाँलाई चाहिँ एकदम सच्चा योगी भनेर भन्छु। उहाँ एकदम ठुलो फ्यामिली ब्याकग्राउन्डबाट आउनुभएको हो होइन। उहाँमा राजकीय सुख शैल भएर पनि सबै चिज त्यागेर होइन आउनुभयो होइन। उहाँ योगी बेगरनाथ महाराज हुनुहुन्छ नि माथि, योगी बेगरनाथ महाराज होइन।
हजुर,
उहाँ जब पशुपतिमा आउनुभयो त्यो टाइमदेखि नै उहाँसँग म कनेक्सनमा भएँ होइन। उहाँसँग गजाएर बस्ने, सत्सङ्ग गर्ने, उहाँले पनि धेरै कुराहरू मलाई सिकाउनु भयो, धेरै कुराहरू राम्रो राम्रो कुराहरूको ज्ञान दिनुभयो। एकदम ज्ञानी पुरुष हुनुहुन्छ उहाँ होइन। यस्तो किसिमको मान्छेहरू होइन, अब उहाँ नै देखेँ कि मैले अब राम्रो बाबा भनेको चाहिँ अहिले होइन। जो अरू बाबाहरू पनि थुप्रै हुनुहुन्छ पशुपतिमा, नेपालमा धेरै ठाउँमा हुनुहुन्छ बाबाहरू, तर जो मान्छेमा त्यागको भावना हुन्छ नि, सच्चा त्यागी नै हुन्छ नि, त्यो सच्चा त्यागी नै योगी हुन्छ, त्यो सच्चा त्यागी नै बाबा हुन्छ, त्यो सच्चा त्यागी नै साधु हुन्छ होइन। उहाँले सबै चिज त्यागेर आज यो नि यो मार्गमा हिँड्नु भएको छ होइन। उहाँ त एकदम ग्रेट पर्सन हो, उहाँ त मेरो एउटा इन्सपिरेसन पर्सन पनि हो है। मैले एकदम उहाँलाई आत्मादेखि नै एकदम सम्मान मान गर्छु है। उहाँ एकजना सच्चा योगी हुनुहुन्छ, योगी वेद वेदरनाथ।
जस्तै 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 बाबाहरू माताहरूमा शक्ति हुन्छ भन्छ नि, यो शक्ति तपाईँले देख्नु भएको छ? जस्तै तपाईँले देख्नु भएको बाबाहरूमा होइन केही विशेष शक्ति हुन्छ बाबाहरूसँग भन्ने कि यस्तो केही छ?
पहिला पहिला देखेँ होइन, पहिला पहिला हाम्रै गुरुजीहरू पगलानन्द बाबा, यहाँ सोध्नु न पगलानन्द अघोरी बाबाले केही चिज चाहियो भने होइन, उता पछाडि उता आश्रम छ कि होइन, अनि झ्याल छ आश्रमको, झ्यालबाट यसो हेर्नुहुन्छ, सोझै झ्यालबाट हेरेपछि बागमती पारी छ क्या उहाँको आश्रम, झ्यालबाट यसो हेर्ने बित्तिकै त सोझै एकदम मुर्दाहरू जलाएको हुन्छ। अनि बाबाको साइडमा एउटा काठको टेलिफोन फोन जस्तो होइन, त्यस्तै मोबाइल बच्चाहरूले खेलाउँछ नि त्यो भाँडाकुटी जस्तो, त्यस्तो किसिमको हुन्छ। अनि बाबालाई त्यहाँ आश्रममा केही चिजको आवश्यकता पऱ्यो, दाल चामल तेल के आवश्यकता परेछ आश्रममा होइन, केही आवश्यकता पऱ्यो कसैलाई भन्नुहुन्न कि बाबाले, त्यो फोन उठाएर 0092228 90 करोड, अँ ठिकै कैसा है, अच्छा है, दाल नहीं है चामल नहीं भेटे भनौँ क्या, यस्तो यस्तो एक्टिङ गर्नुहुन्थ्यो होइन। अनि के गर्यो अब बाबाले, मान्छे पगलानन्द बाबा भन्छन्, पागलै हो कि जस्तो पनि लाग्थ्यो कि मलाई सुरुमा यसो हेर्दाखेरि उहाँको त्यो क्रियाकलाप। अनि एकछिनपछि होइन 10-15 मिनटमा एक न एक भक्त आइपुग्थ्यो कि त्यहाँ, बाबा हजुरको आश्रममा के कमी भयो, दाल चामल तेल के कमी छ आश्रममा, हजुरलाई के चाहियो भन्नुहोस्, म तपाईँको भक्त पठाइदिनुहोस्, म पसलबाट हजुरलाई सामान पठाइदिन्छु, के चाहियो कसो चाहियो भनेर त्यहाँ आउँथ्यो कि। त्यो स्वयं त्यस्तो शक्तिशाली बाबा मैले देखेँ, जस्तो भोलागिरी बाबा हुनुहुन्थ्यो, उहाँले त्यसरी छोयो भने पनि रोगै सन्चो हुन्थ्यो कि शरीरको। पगलानन्द भोलागिरी बाबाहरूले, चुनचुन बाबाहरूले छोयो भने नि शरीरको रोगहरू सन्चो हुन्थ्यो। त्यो सिद्ध अघोरी बाबाहरू हुनुहुन्थ्यो उहाँहरू होइन। मैले देखेँ, फिल पनि गरेँ, छ एकदम शक्ति छ, एकदम हुन्छ, एकदम हुन्छ,
भनेपछि बाबाहरूमा शक्ति हुन्छ तर पछिल्लो समय त्यस्तो बाबा भनेर चाहिँ धेरै खालको नकारात्मक कुराहरू फैलाइरहेछन् नि, जो साँच्चीकै बाबाप्रति त नकारात्मक सोच जान्छ नि मान्छेलाई होइन। बाबा जो तपस्या गरेर चाहिँ बाबा बन्नु भएको बाबा र कोही त्यत्तिकै नामले मात्रै बाबा बनेकाले चाहिँ अलिकति नराम्रो खालको काम गरिरहँदा त्यस्ता बाबाहरूलाई अप्ठ्यारो पर्ने होइन।
पर्छ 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 होइन। किनभने त्यो बाबा भन्ने बित्तिकै एउटै समुदायमा बस्यो, बाबा भन्ने बित्तिकै सबै एउटै भयो कि त्यो, किनभने बाबा भनेपछि त्यो भेग एउटै कलर कपडाहरू, त्यही गेरु वस्त्र लगाउँछन् बाबाले, कि चाहिँ कालो वस्त्र लगाउँछन् होइन। अनि त्यो पनि बाबा, त्यो पनि बाबा। अब निधारमा लेखेर लिएर हिँडेको हुँदैन, यो राम्रो बाबा यो नराम्रो बाबा भनेर हुँदैन। कुनै बाबाले बदमास गर्ला होइन, त्यो एउटा बाबाले गर्दाखेरि अरू बाबाहरूलाई पनि इफेक्ट पर्छ होइन। तर यो गर्नु भनेको चाहिँ गलत हो। यदि तपाईँ बाबा बन्न चाहनुहुन्छ, बाबा बन्नुहुन्छ भने चाहिँ एकदम सच्चा त्यागी हुनुहोस्, पहिला त्याग सेक्रिफाइस गर्न सक्नुपर्छ होइन। त्यो सेक्रिफाइस गरिसकेपछि मात्रै तपाईँ बाबा बन्न सक्नुहुन्छ। त्यो रमाइलोको लागि होइन, आफू काम गर्न नसकेर, आफ्नो कर्म गर्न नसकेर, त्यो मागेर खानको लागि, भिख माग्नको लागि, आफ्नो घर गृहस्थी परिवार चलाउनको लागि तपाईँ बाबा बन्नुहुन्छ भने चाहिँ त्यो बेकार हो। त्यसको सजाय तपाईँले अवश्य पाउनुहुन्छ होइन। त्यो भगवान्ले पनि त्यसको सजाय दिन्छन्। त्यो भनेको त एकदम एकदम नर्कतुल्य सजाय पाउँछ त्यो मान्छेले होइन। त्यो कुनै त्यो ढोङ गरेर चाहिँ एउटा बोराको आलुले सबै आलुलाई इफेक्ट गर्छ भने जस्तै हो कि त्यो भनेको। त्यस्तो बाबाहरू धेरै हुनुहुन्थ्यो पहिला यो एरियामा होइन। अहिले त सबै प्रदीप ढकाल डाक्टर साहबले त्यस्तो बाबाहरूलाई सबैलाई एकदम लाइनमा लगाइदिइसक्नुभयो।
तपाईँको बुझाइमा बाबा, यो अन्तिम मैले यो विषयलाई धेरै लामो लान चाहन्न, तपाईँको विचारमा चाहिँ बाबा वास्तवमा ध्यानी ज्ञानी हुन्छन् अथवा एग्रेसिभ टाइपको हुन्छन्, के हुन्छ
एकदम प्रेमी हुन्छन् बाबाहरू त, भोलेनाथ जस्तै प्रेमी हुन्छन्, ध्यानी हुन्छन्, ज्ञानी हुन्छन्, ध्यान ज्ञानका कुराहरू गर्छन्, राम्रा राम्रा कुराहरू गर्छन्।
हो?
के छ तेरो समस्या बाबु, के छ समस्या तिम्रो बच्चा होइन, के छ समस्याहरू सोध्छन्, समस्याको समाधान गराइदिन्छन्, बाटोहरू देखाइदिन्छन् होइन, राइट वेहरू देखाइदिन्छन्। त्यस्तो हुन्छन् ध्यानी ज्ञानी पुरुष बाबाहरू, सिद्ध बाबाहरू।
तपाईँले पछिल्लो समय, अब लास्ट यो प्रश्न, यो प्रसङ्गको प्रश्न होइन, पछिल्लो समय यो सुन्दरी जलको बाबाको विषयमा नाम सुन्नु भएको छ, हेर्नु भएको छ उहाँको केही भिडियोहरू, के लाग्छ उहाँको विषयमा छोटोमा अलिकति?
सुनेको थिएँ, उहाँ हेरेको छु। उहाँ राम्रो बाबा हो, उहाँ कलाकार हो होइन, उहाँ राम्रो
तपाईँ जस्तो मलाई उहाँको र तपाईँकोमा भएको गुण उस्ता उस्तै लाग्छ, तपाईँ पनि एउटा ट्यालेन्ट व्यक्ति लाग्यो मलाई होइन, उहाँमा पनि एउटा ट्यालेन्ट छ।
है, उहाँ कलाकार, उहाँ एकदम ट्यालेन्ट छ। उहाँ he speak very good English होइन, अनि गिटार बजाउनुहुन्छ, म तबला बजाउँछु होइन। He sung Michael Jackson song, western song होइन, विदेशी गीतहरू गाउनुहुन्छ। म I don't sing a Michael Jackson or the western song, म चाहिँ रामको भजन होइन, पञ्चमुखी महादेव पशुपतिनाथ जय श्री राम, यस्तै रामको भजनहरू गाउँछु। That's the difference between him and me होइन। उहाँले वस्त्र धारण गर्नुभएको छ, कालो कपडा लाउनु भएको छ। हामीले भेग भगवान्लाई गुरुजीहरूले नै भन्नुहुन्थ्यो कि भेष र भगवान्, भेष भनेको भेष भगवान् हुन्छ, जोगीहरूको भेषलाई मान्ने हो भनेर भन्नुहुन्थ्यो होइन। तर उहाँको मैले भेषलाई मान्छु, उहाँलाई म आदेश भन्छु। He's good, he's talent person.